नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यस तामस्ति तिकक्षस्व भारत। गीतामा भगवान श्रीकृष्णले अध्याय 2 को 14 नम्बरको श्लोकमा के भन्नुभएको छ भनेदेखि जीवनमा हामीले सुख दुःख, गर्मी जाडोमा यदि हामी बराबर हुन सक्यौँ भने, यो चाहिँ तपाईँको यसमा चाहिँ हामी चाहिँ सहन सक्ने हामी क्षमता भयो भनेदेखि बल्ल हाम्रो ज्ञानको यात्रामा हामी अगाडि बढ्छौँ। हाम्रो जीवन कहिले पनि सन्तुलित छैन। हामी कि सुख मात्र चाहन्छौँ कि दुःख भयो भने दुःख मात्र भयो भन्छौँ। तर जुन दिन हाम्रो अहिलेसम्मको यात्रा चाहिँ सुखबाट दुःख, दुःखबाट सुखतर्फ छ। हामी सुख चाहन्छौँ, आनन्द सुख चाहन्छौँ, विशेष गरी सुख चाहन्छौँ, खुसी चाहन्छौँ। तर भगवान चाहिँ कृष्ण के भन्नुहुन्छ भनेदेखि मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा। जब चाहिँ हामी शीत प्लस उष्ण, गर्मी र जाडो, दुःख र सुख हैन, तपाईँको चाहिँ अनि त्यसपछि तपाईँको चाहिँ हामी स्पर्शबाट जुन थाहा पाउँछौँ, अनुभव गर्छौँ नि, न्यानो, त्यसपछि चाहिँ त्यस न्यानो अथवा चाहिँ चिसो, यी सबै कुरामा जब हामी बराबर हुन सक्छौँ, जब हामी समत्व धारण गर्न सक्छौँ, तब मात्र यात्रा सुरु हुन्छ। अब आध्यात्मिक जगतमा लाग्नुभएका सम्पूर्ण साथीभाइलाई हाम्रो अनुरोध के हो भन्नुहुन्छ भनेदेखि हामी दुःखबाट सुखतिर होइन कि दुःख र सुखभन्दा पर रहने कोसिस गरौँ। कति सकेका छौँ यो हाम्रो आजसम्मको अनुभवले देखाउने कुरा हो, हामी आफैले बुझ्ने कुरा हो, हामी आफैले आफैलाई परीक्षणको यो विषयवस्तु हो। यसमा स्थिर नभएसम्म हाम्रो जीवनमा हामी साधनामा टिकेको छौँ भन्ने कुरा चाहिँ प्रमाणित हुँदैन। यो भगवान कृष्णबाट चाहिँ आएको कुरा हो। दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामीले अघिल्लो अङ्कमा शिवयोगी गुरु दीपक शर्मासँगको कुराकानी लिएर आएको थियौँ। उहाँसँगको कुराकानीमा उहाँले हामीलाई ग्रह र चाहिँ यो ग्रहको चक्र र ग्रहको अवस्थिति, हामीले चाहिँ आज ग्रहलाई छुट्टै बुझेको थियौँ तर हाम्रै शरीरमा छ त्यो ग्रहको भन्ने बारेमा, त्यसको बारेमा चर्चा भएको थियो। आज त्यो ग्रह र ज्योतिषीय व्याख्या र त्यो ज्योतिषीय व्याख्या कति चाहिँ वैज्ञानिक छ भन्ने विषय हामी डिटेलमा चर्चा गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विवेकजी।
अब कार्यक्रममा मैले धेरै बोलेँ आज होइन। अब जस्तो सबैभन्दा पहिला अस्ति तपाईँको कुराकानी भइसकेपछि एउटा आध्यात्मिक तवरबाट हामीले ग्रहको सम्बन्धको बारेमा बडो राम्रोसँग जान्न पायौँ। अब एक थरी मान्छेलाई लाग्छ क्या फेरि साधना मार्गमा लागेका एक थरीले के भने ग्रहसँग केही पनि हुँदैन, साधना गर्दैछ ग्रह भन्ने चिजै छैन भनेर एक थरी यसरी चाहिँ व्याख्या गरेका पाइन्छ। अथवा साधनामा लागेका अथवा नलागेका मान्छे दुइटैले चाहिँ ए हावा हो, यो ठगी खाने भाँडो भनेर हुन्छ। वास्तवमा ज्योतिष चाहिँ ज्योतिषी विद्या जुन ज्योतिष विद्या जुन छ त्यो चाहिँ छ भने त्यो हो कि?
मान्छेको आफ्नो पर्सेप्सन त अवश्य नै हुन्छ हरेक विषयमा, र ज्योतिषी चाहिँ आफैमा यो एउटा विज्ञान हो, यो हुँदैन भन्ने कुरै छैन, यो डेफिनेटली हुन्छ।
ओके।
र हामीले अघिल्लो अङ्कमा चर्चा गरे झैँ एउटा भर्खरै जन्मिँदै गरेको बालक बच्चा पृथ्वीमा कुन समयमा उसको अवतरण भएको छ, डिपार्चर र चाहिँ नि अराइभल भन्छ नि, शरीर छोड्दाखेरिको समयको पनि असाध्यै ठुलो भ्यालु छ। यो महाभारतमा चाहिँ नि भीष्म पितामहले त्यो बाणको शैयामा आफूलाई कति कष्टतापूर्वक राख्नुभयो र उहाँले आफ्नो शरीर छोड्ने समय चाहिँ उहाँले सूर्यको उत्तरायण समयलाई चाहिँ रोज्नुभयो, होइन?
एकदमै
यदि त्यो समयको महत्त्व नहुँदो थियो, घडी पला तिथि नक्षत्रहरूको प्रभाव नहुँदो थियो भने त्यो किन त्यस्तो गर्नु पर्थ्यो र? र हाम्रो वैदिक सनातनमा पनि बच्चा जन्मिँदाखेरि कुन लग्नमा, कुन तिथिमा, कुन समयमा, कुन अक्षांश, कुन देशान्तरमा जन्मिएको भनेर त्यो टाइमलाई हेर्ने चलन छ। र यदि बच्चा जन्मिएको समय सही छ र त्यो टाइमिङ सही किसिमले चाहिँ मापन गरिएको छ र त्यो पृथ्वीको कुन भागमा जन्मिएको हो र त्यो टाइममा त्यो भागमा चाहिँ यो ब्रह्माण्डमा व्याप्त ग्रह नक्षत्रहरूको चाहिँ कस्तो कस्तो खालको प्रभाव छ भनेर यदि सही किसिमले सूचना सङ्कलन गरिएको छ भने त्यो बच्चाको होल लाइफमा घट्ने प्रत्येक घटनाहरूलाई ज्योतिषीय विज्ञानको आधारमा चाहिँ भन्न सकिन्छ। र अब त्यो टाइम मिलेको छैन, ठाउँ मिलेको छैन, अथवा त्यो जुन कुण्डली बनाइन्छ जन्म कुण्डली बनाएको मिलेको छैन भने त फेरि त्यो सबै मिल्छ, त्यो ग्यारेन्टी छैन।
छैन है। अब यसमा यो ज्योतिषको विषयमा, ज्योतिषशास्त्रको विषयमा एउटा कुरा के छ भने विभिन्न ज्योतिषीहरूको विभिन्न खालको अवधारणाहरू मैले पनि सुन्नु पाएको छु प्रत्यक्ष रूपमा।
हजुर,
कसैले के भन्छ भने तेरो भाग्यमा लागेको तैँले मरी काटे पनि टाउको फुटाए तेरो भाग्य तैँले बदल्न सक्दैनस् भन्छन्। फेरि कसै कसैले के भन्छ भने होइन, तैँले प्रयास गरेस् भने पाउन चाहिँ के गाह्रो छ र, पुरुषस्य प्रयत्नशील के अरे असाध्यम नास्ति भन्छ होइन, यदि प्रयत्नशील गऱ्यो भने असाध्य पनि छैन भनेर भन्छन्। अनि चाहिँ मान्छे बडा कन्फ्युजनमा परेको छ। तपाईँको आजसम्मको साधनाको अवस्थाले हेर्दाखेरि चाहिँ मेरो भाग्यमा जे लेखिएको छ अथवा तैँले चाहिँ छैन भन्ने कुरा लेखेको छ भने पनि के त्यसलाई मैले पुरुषार्थबाट त्यसलाई मैले प्राप्त गर्न सक्छु कि सक्दिनँ?
अवश्यमेव सकिन्छ विदुरजी। एउटा भाग्य हुन्छ, मान्छेले बच्चाले जन्मिँदै आफ्नो भाग्य बनाएर आएको हुन्छ र त्यो भाग्यमा जे जे कुराहरू लेखिएको हुन्छ त्यो अनुसार उसले भोग्नै पर्छ। यदि हामीले एभरेज खालको लाइफ व्यतीत गऱ्यौँ भने र आफ्नो भाग्यमा लेखिएको कुरालाई यो चिजसँग चाहिँ मेरो समर्थन छैन अर्थात् यो मलाई भोग्नु छैन भन्ने कुरा व्यक्तिले यदि बुझ्न सकेको खण्डमा साधनाको मार्गबाट त्यसलाई बदल्न पनि सकिन्छ। मैले अस्ति आर्ट अफ डाइङमा चाहिँ जुन प्रतिप्रसव साधनाको कुराहरू गरेका थिएँ, जुन ठाउँमा बसेर जुन डाइमेन्सनमा बसेर हामीले आफ्नो भाग्य लेख्छौँ, हामी फेरि कतिलाई लाग्दो हो विधाताले भाग्य लेखिदिन्छ त्यो भोग्नुपर्छ भनेर पनि भनेको सुनिन्छ, तर हाम्रो व्यक्तिको आफ्नो भाग्य लेख्ने विधाता ऊ स्वयं हो।
धेरै हो।
I am the creator of my own destiny. म जहाँ पुग्न चाहन्छु, म जे कुराहरू एक्सपिरियन्स गर्न चाहन्छु त्यसको रचयिता म स्वयं नै हो।
हजुर,
त्यसैले म नै रचयिता हुँ, म नै विश्वरूपा हुँ। ब्रह्माण्डको सबै दिव्य शक्तिहरू म भित्रै छन्, सबै ग्रहहरू सबै नक्षत्रहरू म भित्रै छन् र यो भोग्ने व्यक्ति म स्वयं नै हुँ। र यो कुरा मलाई भोग्न पुग्यो भन्ने लाग्यो भने म त्यसलाई चेन्ज गर्न सक्छु, तर साधनाको माध्यमबाट सद्गुरुको कृपाबाट त्यसलाई अवश्यमेव बदल्न सकिन्छ। तपाईँलाई म एउटा महाभारतको एउटा दृष्टान्त यहाँ बताउन चाहन्छु।
प्लिज।
महाभारतमा चाहिँ नि भगवान् श्रीकृष्णको गाइडेन्समा रहेर पाण्डवहरूले चाहिँ खाण्डव वन त्यो उसमा चाहिँ आफ्नो राज्य विस्तार गर्छन्, राज्य बनाउँछन्। त्यो बनाउने क्रममा जब कौरवहरूले खाण्डप्रस्थ र धृतराष्ट्रले पाण्डवहरूलाई जुन राज्य दिनुभयो, तिमीहरू अब त्यहाँ गएर बस भनेर देखाइदिनु भयो र भगवान् श्रीकृष्णले पाण्डवहरूलाई लिएर त्यहाँ जानुहुन्छ र विशेष गरी अर्जुनलाई लिएर त्यो ठाउँमा जानुहुन्छ।
खाण्डप्रस्थ, खाण्डप्रस्थ।
एकदमै जङ्गलै जङ्गल छ, निर्जन ठाउँ छ, बडो विचित्रको ठाउँ छ। अब त्यस्तो ठाउँमा कसरी राज्यको निर्माण गर्ने? तर उनीहरूको साथमा, पाण्डवहरूको साथमा स्वयं साक्षात् भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो र श्रीकृष्णको गाइडेन्समा रहेर उनीहरूले त्यस्तो ठाउँलाई पनि एउटा अलौकिक सहरको रूपमा चाहिँ निर्माण गर्न सके। र त्यो सहर निर्माण गर्ने क्रममा त्यहाँ एउटा जङ्गलमा चाहिँ नागहरूको बस्ती थियो र अर्जुनले आफ्नो अग्निअस्त्रबाट त्यो जङ्गललाई सखाप बनाए, डढाए र त्यो नाग जातिको समूल रूपमा त्यहाँ विनाश भयो।
हजुर।
र त्यो विनाशबाट त्यहाँ कति नागहरू त्राहिमाम भए, कति त्यहीँ मरे र कतिले भागेर आफ्नो प्राण पनि जोगाए। र त्यही मध्येको एउटा नागले आफ्नो जीवन कसो कसो उसले बचाउन चाहिँ सफल भयो र कतिखेर मैले मौका पाउँछु र म अर्जुनलाई चाहिँ यसको बदला लिन्छु भनेर उसले कुरेर बसेको हुन्छ। र त्यो कुरेको उसको कुराई, त्यो प्रतीक्षा त्यतिखेर गएर उसले पुरा गर्न खोज्छ जतिखेर कर्णले चाहिँ अर्जुनलाई निर्णायक बाण हान्न खोजिरहेको हुन्छ।
नाग बाण हान्दाखेरि।
र भगवान्लाई थाहा छ यो नाग बाण चाहिँ अर्जुनको कर्णको चाहिँ बाणबाट छुटेर आयो भने यसले अर्जुनलाई चाहिँ विनाश गर्न सक्छ भन्ने भगवान्लाई पनि थाहा थियो। र भगवान्को सान्निध्य पाएको हुनाले, भगवान्को मार्गदर्शन पाएको हुनाले, भगवान् भनेको त्यहाँ गुरु र शिष्य भन्छु म आज।
ओके।
अर्जुन चाहिँ शिष्य र भगवान् श्रीकृष्ण चाहिँ गुरु रूपमा त्यहाँ हुनुहुन्छ।
कृष्ण चाहिँ
र गुरुको सान्निध्य पाएको र गुरुको आशीर्वाद पाएको कारणले गर्दा, गुरुको गाइडेन्स पाएको कारणले गर्दा त्यो उसको भाग्यमा जुन नाग बाण लाग्न पर्ने छ त्यो भाग्यलाई पनि त्यहाँ भोगाउनु छ र त्यसबाट अर्जुनलाई हानि हुन नदिनु पर्ने पनि सिचुएसन छ, किनभने त्यहाँ गुरुको साथ छ। त्यस कारणले कर्णले हानेको त्यो बाण भगवान् श्रीकृष्णले रथलाई आफ्नो योग बलले चाहिँ केही जमिन मुनि तल धसाइदिनुहुन्छ र त्यो बाण जुन जहाँ अर्जुनको चाहिँ निधारमा लाग्नु पर्थ्यो त्यो उनको चाहिँ माथि श्रीपेजमा लागेर त्यो श्रीपेज खस्छ, नागको बदला पनि पुरा हुन्छ।
श्रीपेशमा।
उसको भाग्यमा त्यो नाग बाण लाग्नु नै थियो, नागको बदला अर्जुनले पाउनै थियो। तर त्यहाँ गुरुको सान्निध्य भएको, गुरुको ब्लेसिङ भएको, गुरुको गाइडेन्स भएको कारणले त्यसबाट बचाउनु पनि थियो।
ओके।
त्यस कारणले भाग्यमा जे लेखेको हुन्छ त्यो हुन्छ हुन्छ, त्यो एभरेजको लागि हो। तर जसको साथमा गुरु हुनुहुन्छ, गुरुले चाहिँ धेरै क्षति हुनेबाट चाहिँ एकदम त्यसको दोष मात्रै निवारण हुने गरी शिष्यलाई चाहिँ बचाएर अघिल्लो यात्रा गराउनुहुन्छ।
यो उदाहरणबाट त यति बुझ्यो कि अब त्यो त 99.9% चाहिँ त्यो कर्मले त त्यहाँनिर जितेको छ, भाग्यले त बस श्रीपेशमा लाग्यो, तर मान्छेलाई केही पनि भएको छैन, त्यो त केही घाटा हानि भयो भने मान्छे मर्न पर्ने कुरा मान्छेलाई मरेर श्रीपेश खस्नु त ठुलो कुरो भएन, ठिप टिपेर लाउन पनि सकिन्छ, अर्को लाउन पनि सकिन्छ, ठुलो कुरो भएन होइन।
विदुर हजुर, भएको छैन, ठुलो कुरो भएन।
अब यहाँनिर गएर मैले बुझ्न खोजेको के भने के जीवनमा यसै गरी जीवन रूपान्तरण गर्नको लागि, के जीवनलाई यसै गरी चाहिँ उन्नत बनाउनको लागि सद्गुरुको आवश्यकता अनिवार्य हो अथवा साधना भए पुग्छ या गर्नुपर्छ के?
सद्गुरुको आवश्यकता त अनिवार्य नै हो विदुरजी, होइन? सद्गुरु साकार रूपमा आउनुहुन्छ अवश्य, जब हामीसँग असाध्यै पुण्य सञ्चय हुन्छ। त्यसै भएर परापूर्वकालमा हाम्रा पूर्वजहरूले, हाम्रा पिता पुर्खाहरूले आफ्ना सन्तान दर सन्तानहरूलाई आशीर्वाद दिँदाखेरि ऊर्ध्वरेता भव, तेजस्वी भव भनेर चाहिँ आशीर्वाद दिनुहुन्थ्यो।
एकदमै।
र कोहीसँग असाध्यै रिसाइयो भने उनीहरूलाई श्राप दिनु पर्यो भने निगुरा भव भनिन्थ्यो।
ए गाली।
भनेको तिमी गाली कसैलाई दिनु पर्यो अर्थात् श्रापित गर्नु पर्यो भने तिमी चाहिँ निगुरा भएस्, तिमीलाई चाहिँ गुरु नमिलेस् भनेर चाहिँ श्राप दिन्थ्यो। भनेको एउटा मनुष्य जन्ममा सद्गुरुको महिमा, सद्गुरुको महत्त्व कति छ भन्ने कुरा चाहिँ यसैले पनि अर्थ राख्दछ। मैले अस्ति पनि यो विषयमा अलिकति चर्चा के गरिसकेको छु भने, र पनि यो भिडभाडमा, यो महासागरमा हामीले गुरु खोजेर गुरु भेट्दै भेट्दैनौँ, हामीले गुरु चिन्नै सक्दैनौँ। जो साँच्चीकै सद्गुरु हुनुहुन्छ उहाँ त कसैले नचिन्ने एकदम बालसुलभ रूपमा, एकदम सामान्य रूपमा, सामान्य स्थानमा बसिराख्नु भएको हुन्छ, त त्यो शिष्यले चिन्नै सक्दैन। र आफूमा त्यो खालको एउटा पात्रता हामीले तयार गऱ्यौँ, आफ्नो मनुष्य जीवनलाई सार्थक बनाउँदै आफ्नो धर्ममा स्वधर्ममा रहेर कर्तव्य परायण भएर आफ्नो दिनचर्यालाई जीवनयापन गर्दै हामी अगाडि बढ्यौँ भने एक दिन यस्तो समय आउँछ गुरुले त्यो भिडबाट शिष्यलाई टिप्नुहुन्छ र मार्गदर्शन गर्नुहुन्छ। र जति पनि प्रारब्ध कर्महरू सञ्चय भएर हाम्रो यो मनुष्य शरीरमा आएको छ, जो जीवनमा अनेक दुःख कष्ट र पीडाको कारण बनेर आउनेवाला छ, त्यस्ता सद्गुरुको सान्निध्यमा बसेर हामीले साधना गर्न पायौँ भने अनन्त जन्मको ती कर्म संस्कारहरू जो मेरो यस जन्मको लागि काम नलाग्ने छन्, ती सबै कर्महरूलाई चाहिँ डढाएर नाश गर्न सकिन्छ, त्यसलाई जलाउन सकिन्छ गुरुको कृपाले, गुरुको आशीर्वादले, गुरुको गाइडेन्सले।
ओके
त्यस कारणले कर्म चाहिँ हामीले त्यो खालको गर्नु पर्यो ताकि मेरो जीवनमा गुरुले मलाई खोज्ने म बन्न सकौँ।
ओके, अब पोइन्ट वाइज भन्नु त एउटा 1 2 3 यो काम गर्नुहोस्, जुन काम गर्नुभयो भने तपाईँलाई सायद कुनै दिन सद्गुरुले खोज्नुहुनेछ अथवा तपाईँको लागि योग्य गुरुले खोज्नुहुन्छ भन्नुको लागि टक्क भन्न पर्दाखेरि मान्छेलाई एकदम मूर्त रूपमा भन्नु के के गर्नु त?
हजुर, यस्तो छ विदुरजी, अब मानिसले आफ्नो स्वधर्ममा रहनु पर्यो।
ओके।
हामीले अस्ति पनि यो विषयमा चर्चा गरेका छौँ। के त भन्दाखेरि मानिस भएर आइसकेपछि मानिस आफ्नो लाइफ बाँच्न आएको होइन। त्यस कारणले दया, करुणा, परोपकार, सेवा जस्ता दिव्य गुणहरू जुन छन् त्यो गुणलाई हाबी बनाउनु पर्यो। हामी आफ्नो लागि मात्रै बाँच्ने थियौँ भने मनुष्य नभएर हामी अरू जीवजन्तु प्राणी पनि हुन सक्थ्यौँ। प्रकृतिले, परमात्माले, परमेश्वर परमेश्वरी शिव शिवाले असाध्यै हामीमाथि ब्लेसिङ गरेको कारणले तपाईँ हामीलाई मनुष्य जीवन मिलेको छ।
ओके।
त्यस कारणले यो मनुष्य जीवनलाई मनुष्य जस्तै भएर चलाउँ।
ओके।
मानिसका गुणहरू के के हुन् त्यो गुणहरू खोजेर त्यो गुणलाई हाबी बनाएर हामी अगाडि बढ्यौँ भने अवश्यमेव गुरु हाम्रो जीवनमा आउनुहुन्छ। जस्तो हामीले अस्तिको अङ्कमा पनि भनेका छौँ, एउटा कुरा त हामी जुन स्थानमा छौँ, जुन परिस्थितिमा छौँ, जुन अवस्थामा हामी छौँ, त्यो अवस्थालाई पहिला एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो। मान्छेले आफूले आफूलाई स्वीकार्दै स्वीकार्दैन।
ओके।
जबसम्म आफूलाई स्वीकारिँदैन तबसम्म परिवर्तन सम्भव छैन। यदि मेरो लाइफलाई अहिले जे कुराहरू आइरहेको छ, भइरहेको छ, यसबाट म सन्तुष्ट छैन र योभन्दा म राम्रो गर्न चाहन्छु भनेर यदि व्यक्तिले भन्ने हो भने पहिला उसले आफूले आफूलाई आफू जुन धरातलमा छ, जुन परिवेशमा छ, जुन सिचुएसनमा छ, त्यो सिचुएसनलाई पहिला त उसले स्वीकार्नु पर्यो।
ओके।
कसैलाई पनि दोष दिनु भएन। आफ्नो जीवनमा घटेका प्रत्येक घटनाहरूको ओनरसिप व्यक्ति स्वयं आफूले आफैलाई लिनु पर्यो। र त्यसपछिको अर्को महत्त्वपूर्ण हामीले जुन भनेको थियौँ फर्गिभनेसको कुरा छ। हामी अरूको गल्ती क्षण क्षणमा देख्छौँ तर आफ्नो गल्ती कहिले पनि देख्दैनौँ। जुन दिनमा आफ्नो गल्ती देखिन्छ अनि त्यो गल्ती देखियो भने मात्रै आफूले मात्रै आफ्नो गल्तीलाई करेक्सन गर्न सकिन्छ, नभए संसारको कुनै शक्तिले तपाईँको गल्तीलाई करेक्सन गराउनै सक्दैन।
ओके। ओके।
भनेपछि जसले त्यो गल्तीलाई करेक्सन गराउन सक्छ त्यो व्यक्ति स्वयंले गल्तीलाई स्वीकार गर्यो भने मात्रै उसले आफूलाई फर्गिभ गर्न सक्छ।
ओके।
त्यस कारणले आफूले आफूलाई फर्गिभ गर्नु भनेको मतलब बाहिरी व्यक्तिहरूबाट, बाहिरी घटनाहरूबाट, बाहिरी सिचुएसनबाट हामीलाई प्राप्त हुने जुन परिणाम छ त्यो परिणामलाई पनि स्वीकार्न सक्नु हो। त्यस कारण व्यक्ति आफूले आफूलाई फर्गिभ गरोस् र कहीँ कसैले आफ्नो जीवनमा आएर केही गल्ती कमजोरीहरू गरेका छन् भने उनीहरूलाई पनि फर्गिभ गर्न सकोस्। यो क्वालिटी चाहिँ व्यक्तिले आफूमा ल्याउनु पर्यो। र त्यसपछि अर्को भनेको असाध्यै महत्त्वपूर्ण भनेको परमात्माले सृष्टिका प्रत्येक जीवजन्तु, वनस्पति, पशुपन्छी, प्राणीहरूलाई जुन किसिमले सेल्फलेस सर्भिस दिइराख्नु भएको छ, उहाँहरूले गर्ने दिव्य कार्य चाहिँ मनुष्यको माध्यमबाट होस् भन्ने प्रकृतिको सदिच्छा छ।
ओके।
सद्गुरुहरूको गुरुमण्डलको सदीक्षा यही छ कि एउटा असल व्यक्ति निर्माण होस् र त्यो व्यक्तिले चाहिँ परमात्माको प्रकृतिको दिव्य कार्यहरू गर्न सकोस् भन्ने उहाँहरूको आयोजन छ। त्यस कारणले हामीले सृष्टिका प्रत्येक जीवजन्तु, वनस्पति, पशुपन्छी, प्राणीहरूलाई सेल्फलेस सर्भिस गर्न सकौँ। आफूसँग भएको साधनले त्यसको सदुपयोग गरेर आफू पनि खुसी हुने, आफू पनि सुखी हुने, आफू पनि आनन्दित हुने र अरूलाई पनि त्यो खुसी दिन सक्ने अवस्थामा आफूलाई लिएर जानु पर्यो।
ओके ओके
त्यसले गर्दा व्यक्ति आफूले आफूलाई प्रेम गरोस्। र अर्को असाध्यै महत्त्वपूर्ण हामीले अस्तिको अङ्कमा पनि चर्चा गरेका थियौँ, त्यो भनेको ग्र्याटिच्युड।
ओके।
हामी समाजमा छौँ, मानिसलाई सामाजिक प्राणी भनिन्छ र समाजमा मान्छे मात्रै होइन, अरू धेरै जीवजन्तुहरू, पशुपन्छी, प्राणीहरू पनि छन्। प्रकृतिको एउटा जुन खालको एउटा लाइफ साइकल छ, त्यहाँ सानोभन्दा सानो जीवजन्तुको पनि हाम्रो जीवनयापनको लागि चाहिँ असाध्यै ठुलो रोल हुन्छ, होइन? त्यसले गर्दा त्यसलाई हामीले एक्सेप्ट गर्ने र जो जोबाट हामीलाई जे जे कुराहरू प्राप्त भएको छ, जसले मेरो जीवनयात्रा सहजै अगाडि बढिरहेको छ, त्यसको लागि चाहिँ त्यो खुसीलाई सम्झेर, त्यो सहयोगलाई सम्झेर, त्यो सद्भावलाई सम्झेर, अर्थात् उहाँहरूको सहयोग मेरो जीवनमा भएको कारणले मेरो जीवनयात्रा अगाडि बढिरहेको छ भन्ने कुरालाई सम्झेर यदि हामीले ती सबैलाई ग्र्याटिच्युडको भाव व्यक्त गर्न सक्यौँ भने हामी परिष्कृत हुन्छौँ, परिमार्जित हुन्छौँ र हाम्रो चेतना बिस्तारै मूलाधारबाट ऊर्ध्वरेत हुँदै माथितिर प्रवेश गर्न थाल्छ। र त्यसरी जब हामी आफ्नो भावलाई शुद्ध गर्न सक्छौँ, शुद्ध भावना हुन्छ। जब शुद्ध भावना हुन्छ हाम्रो मन निर्मल हुन्छ, नभए मन पनि एकदम मैलो छ, मलिन छ, होइन? मन निर्मल हुन्छ। जब शुद्ध भावना हुन्छ, निर्मल मन हुन्छ, अनि त्यो मनलाई हामीले यति विशाल बनाइदिनुपर्छ। अहिले हाम्रो मनमा धेरै कम कुराहरू अटेको छ, हामीले एक खालको सीमा रेखा कायम गरेका छौँ। त्यो मन यति विशाल हुनसक्छ, त्यहाँ सबै अटाउन सक्छन्। त्यसैले हाम्रो वैदिक सनातनले वसुधैव कुटुम्बकम भन्ने भन्छ। यो संसारका सबै मानिसहरू, सबै प्राणीहरू मेरै आफन्तजन हुन् भनेर हामीले भन्न बुझ्न सक्यौँ भने, मनलाई त्यति विशाल बनाउन सक्यौँ भने, अनि त्यो क्षणमा चाहिँ गुरुले हामीलाई त्यो भवसागरबाट हामीलाई टिप्नुहुन्छ र हामीलाई अझै गाइडेन्स उहाँले चाहिँ प्रदान गर्नुहुन्छ।
बल्ल हामी योग्य भयौँ। ओके, प्रदान गर्नुहुन्छ है।
हजुर
अब यसैसँग सन्दर्भित सम्भवतः यो कार्यक्रमकै अन्तिम प्रश्न हुनसक्छ।
हजुर
प्रश्न के छ भन्नुहुन्छ भने आजकल बजारमा विभिन्न लेभलका ज्योतिषीहरू पाइन्छन् होइन?
हजुर
तपाईँ केही समय अगाडि एयरपोर्टमा यत्रो एक्सिडेन्ट हुन्छ भनेर भन्ने के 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 दुनियाँ दस्तरी भविष्यवाणी गर्ने मान्छे आज जेलमा पनि छन्। तपाईँलाई पनि यो कुरा हामी जानकारी पनि राख्छौँ।
हजुर।
जुन कुनै बेला सेलिब्रिटी भएका मान्छेहरू जोसँग फोटो खिचाउन मान्छेहरू लालायित हुन्छन् आज बजारमा धेरै, उहाँहरूले भन्नुहुन्छ यो लगाउनुहोस् त्यो लगाउनुहोस्, तपाईँको यो ग्रह काटिन्छ, यहाँ काटिन्छ, उहाँ काटिन्छ होइन, अनि तपाईँको जीवनमा सब चिज राम्रो हुन्छ। मेरो जिज्ञासा के छ भने कुनै चिज लगाउँदैमा तपाईँको जीवनमा त्यो चिज आइहाल्ने हो कि होइन, तपाईँको चाहिँ अथवा तपाईँ आफै त्यो चिजलाई को लागि योग्य तपाईँ आफूले आफूलाई बदल्नुपर्छ, कुरा के हो?
पहिलो कुरा त मानिस आफू आफै हिरा हो, होइन? बाहिरी कुराहरूको सहायताले केही हल्का हुन सक्ला, किनभने त्यो विषयमा मेरो त्यति धेरै डिप नलेज छैन। आफूलाई चाहिँ नि नलेज नभएको विषयमा धेरै बोल्नु उपयुक्त पनि हुँदैन। जहाँसम्म मेरो आफ्नो एक्सपिरियन्स छ, मैले अहिलेसम्म कुनै रत्नहरू कुनै के धारण गरेको पनि छैन। मलाई के लाग्छ भने सबै ग्रहहरू हामीभित्रै छन्। हामीले अघिल्लो अङ्कमा भने चाहिँ ती ग्रहहरूलाई ब्यालेन्स गर्न, ती ग्रहहरूलाई चाहिँ हाम्रो जीवनमा चाहिँ सकारात्मक बनाउन हामीले आफ्नो लाइफ स्टाइललाई नै बदल्नुपर्छ। आफूसँग आश्रितहरूलाई हामीले माया प्रेम गर्नुपर्छ, उनीहरूको सुविधाको लागि काम गर्नुपर्छ, होइन? आफूसँग भएको साधन स्रोतहरूलाई बाँड्न सिक्नुपर्छ। गुरुले देखाउनु भएको मार्गमा अर्थात् आफूसँग भएको ज्ञानलाई चाहिँ सदुपयोग गरेर आफ्नो जीवनलाई नै सुखी खुसी बनाउने, सफल बनाउने र अरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्न सक्नुपर्छ। त्यो गर्न सक्यौँ भने यी केही बाहिरी कुराहरूको आवश्यकता पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यी सबै कुराहरू हामीलाई सिकाउनको लागि बनाइएको, आयोजन गरिएको मात्रै हो। र व्यक्ति आफूभित्रै यदि फर्केर हेर्ने हो भने यी केही कुराहरूको पनि आवश्यक छैन। किनभने मन्दिर बनाइएको छ, डेफिनेटली मन्दिरमा पोजिटिभ इनर्जी छ, यसको मतलब मन्दिर जानै हुँदैन त्यो पनि होइन। तर मन्दिरमा गएर मात्रै ईश्वर पाइन्छ अर्थात् मन्दिरमा गएर मात्रै धर्म हुन्छ भनेर हामी सधैँ मानेर बसिरह्यौँ भने हामीले कहिले पनि परमात्मालाई पाउनै सक्दैनौँ, आफूभित्रको यात्रा कहिले पनि हुन सक्दैन।
आफूभित्रको यात्रा कहिले पनि हुन सक्दैन।
त्यसैले गर्दा ज्योतिषीहरू कहाँ, पण्डितहरू कहाँ अथवा पुरोहितहरू कहाँ गएर उहाँहरूले मेरो लागि गरिदिनु होला र मेरो जीवन सुखी होला, खुसी होला, म सफल होला भनेर मात्रै उहाँहरूको भरोसा गरेर बस्यौँ भने सायद हामीले चाहेको कुराहरू प्राप्त नहुन सक्छ। उहाँहरूको परामर्शले पनि मेरो जीवनमा केही काम गर्ला, तर त्यो मैले आफूले एक्सपिरियन्स गरेर, मैले आफूले अनुभूति गरेर त्यसलाई मैले व्यवहारमा उतार्ने कला यदि ममा ल्याइनँ भने नि जुनसुकै रत्न लाए पनि खासै केही प्रभाव पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
कसै कुनै कुनै ज्योतिषीले चाहिँ तपाईँको चाहिँ आफ्नो ग्रह राम्रो बनाउनलाई यो दिन तपाईँ भेज हुनुहोस्, यो दिन तपाईँ माछा मासु नखानुहोस् भनेर भन्छन्। त्यति सानो कुराले पनि ग्रह बलियो हुन्छ अथवा त्यो कुराले कति ठुलो मायने राख्छ यो कुराको लागि?
यो पनि रमाइलो प्रश्न छ।
रमाइलो प्रश्न छ।
एक दिन फलानु दिन चाहिँ तपाईँ भेज हुनुहोस्, अरू दिन जे गरे पनि हुन्छ होइन भन्छन्। कोही बिहिबार चाहिँ म साई बाबाको व्रत बस्छु, मासु खाँदिनँ, कोही सोमबार खाँदिनँ भन्नुहुन्छ होइन, कतिजना मैले पनि सुनेको छु। तर मनुष्यले आफूलाई त्यो रूपमा हेर्नु हुँदैन भन्छु म है। यो थ्योरी अफ कन्फर्मिजम भन्छ विदुरजीलाई होइन।
ओके।
तपाईँलाई 10 जनाले यो चिज गर्नुभयो भने राम्रो हुन्छ भनिदियो र तपाईँले त्यो कुरो मान्नुभयो र त्यसले सही परिणाम दिन्छ दिँदैन त्यो पछाडिको कुरा हो।
ओके।
तर अरूले भनेको कुरालाई मात्रै तपाईँले मान्नुभयो, तर तपाईँले त्यो चिज आफ्नो जीवनमै अप्लाई गर्नुभयो। ठिक छ, आज मैले एक दिन भेज हुँदैमा साँच्चीकै मेरो ग्रह ठिक हुने भए म सातै दिन किन भेज नहुने भनेर व्यक्तिले आफूलाई परिवर्तन गर्नु पऱ्यो नि त होइन। त्यस कारण एक दिन मात्रै भेज भएको कारणले अथवा वर्षमा एक दिन मात्रै चाहिँ नि मन्त्र अनुष्ठान पूजा गरेको कारणले अथवा एकादशीमा मात्रै एक दिन व्रत बसेको कारणले मात्रै धर्म हुन्छ अथवा मेरो आध्यात्मिक उन्नति हुन्छ त्यो कुरा होइन। तर त्यो चिजले मेरो आध्यात्मिक यात्रामा कसरी ढुङ्गा साबित गर्छ? मलाई कमसेकम हप्तामा 7 दिन मांसाहार गर्ने मान्छेले यदि ज्योतिषी पण्डितको गुरुको एउटा वचन मानेर एक दिन मात्रै पनि ऊ साकार भयो भने त्यो एक दिन एक दिन एक दिन बढ्दै जाँदाखेरि उसको लाइफमा चाहिँ त्यसले एउटा प्रभाव चाहिँ अवश्य देखाउन सक्ला जस्तो लाग्छ मलाई विदुरजी।
लाग्छ है। अनि खानेकुराको सवालमा पनि तपाईँको यो ग्रह बलियो बनाउनु तपाईँ यो चिज खानुहोस् भन्छ नि, खानेकुराको चाहिँ कस्तो लाग्छ तपाईँलाई प्रश्न?
हजुर, खानेकुरामा त हाम्रो आयुर्वेदले नै भन्छ नि, हितभुक मितभुक ऋतभुक।
ओके।
हाम्रो आयुर्वेदमा यो कुरा प्रष्टसँगै लेखेको छ। कुन कुराहरू खाँदाखेरि मेरो शरीरलाई ठिक हुन्छ र कुन खाँदा ठिक हुँदैन भनेर जान्ने व्यक्ति आफू स्वयं हो। तपाईँको शरीरको लागि तपाईँको शरीरको बनावट, तपाईँको चाहिँ नि भनौँ न मानिसको शरीरमा कफ, वात र पित्त यो तिनवटा दोष हुन्छ भनिन्छ। र कुन कुरा खाँदाखेरि कफ बढ्छ, कुन कुरा खाँदा पित्त बढ्छ, कुन कुरा खाँदा वात बढ्छ, एउटा त्यो आहार अनुसारको चाहिँ नि त्यो छ। अनि अर्को कुरा मेरो शरीर कफ प्रधान छ कि पित्त प्रधान छ कि वात प्रधान छ भनेर त्यो मलाई थाहा हुने कुरा हो। के खानु ठिक के खानु बेठिक भन्ने कुरा चाहिँ व्यक्ति आफैले निर्धारण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र केही बाहिरी ज्ञान कसैले अब विज्ञहरूले भनेको कुराहरूलाई सुन्नु त त्यो डेफिनेटली राम्रो कुरा हो, तर त्यो सिद्धान्तले मात्रै जीवन चल्दैन, जीवन चल्ने चाहिँ व्यवहारले हो। त्यस कारण व्यक्ति आफैले थाहा पाएर आफूलाई कुन कुरा ठिक कुन बेठिक भनेर आफैले छुट्याउनु चाहिँ बेटर हुन्छ।
ठिक छ।
र त्यो खानपानकै कारणले मात्रै ग्रह ठिक हुन्छ।
जस्तो मानौँ न मेरो शरीरमा मङ्गल ग्रह कमजोर भयो भने मैले सखर खाएर मेरो मङ्गल ग्रह बलियो हुन्छ भन्ने पनि एक किसिमको अवधारणाहरू छन्।
हजुर, अब त्यो थ्योरी अफ कन्फर्मिजम अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई यो कुराहरू पनि होइन। अब त्यो हुन पनि सक्छ, तर के पनि हो भने जस्तो म त्यो विषयमा जान्दिनँ, तर कसैले त्यो भन्नुभएको छ र मैले त्यो कुरा यदि मानेँ भने ममा एक खालको सकारात्मक भाव त आयो नि त।
बिलिफ सिस्टमले काम गर्छ भन्नु।
बिलिफ सिस्टमले काम गर्छ र हाम्रो शरीरमा हाम्रो जीवनमा जति पनि समस्याहरू आउँछन् त्यो बिलिफ सिस्टमकै कारणले हो। यदि त्यो भनेको कारणले मेरो बिलिफ सिस्टम चेन्ज भएर सक्खर खाँदाखेरि मेरो मङ्गल ग्रह चाहिँ पोजिटिभ हुन्छ, ब्यालेन्स हुन्छ भन्ने मैले भित्रैबाट मानेँ भने चाहिँ फेरि त्यो ठिक पनि हुन्छ।
ओके, भनेपछि आफ्नो मनलाई बलियो बनाउनुको लागि बाहिरबाट अपनाएका चिजहरू हुन्।
हजुर हजुर,
तर यदि तपाईँले अहिले भन्नुभएको जुन एक्सेप्टनेस, फर्गिभनेस, ग्रेटिच्युड अथवा तपाईँले अघि भन्नुभएको 7वटा चक्रको बारेमा जहाँ चाहिँ अन्याय नगर्नु, आफूसँग भएको स्रोत साधनको दुरुपयोग नगर्नु, होइन, तपाईँको चाहिँ अनि अहङ्कार नगर्नु, हृदयको लागि चाहिँ तपाईँले अर्कोलाई हेल्प गर्नु, बाणी राम्रो बोल्नु, आमा र बुबा दुवैलाई चाहिँ सेवा गर्ने काम गर्यो भनेदेखि चाहिँ ग्रहहरू आफसे आफ बलियो हुन्छ भनेर बरु यतातिरको अभ्यास चाहिँ अलिक बेटर हो कि के लाग्छ?
एक्ज्याक्टली त्यो त्यही नै हो विदुरजी। किनभने सबै कुराहरू हामीसँगै छ, हाम्रो परिवेशमै छ, हाम्रो आसपासमै छ र हामीले देखेका छौँ मान्छेले शनि ग्रहलाई चाहिँ नि ठिक हुन्छ भनेर शनिबारको दिनमा चाहिँ कालो कुकुरलाई लगेर तेल लगाइदिने होइन, तेल खानिदिने, अनि त्यो चिल्लो खानेकुराहरू खानिदिने गरेको पनि देखिन्छ। अब त्यो कालो कुकुरलाई शनिबार खानेकुरा खानिदिएको भरमा, तेल लगाइदिएको भरमा शनि ग्रह ठिक हुन्छ कि ठिक हुँदैन थाहा छैन। त्यहाँ गएर त्यसरी पूजा गरेर चाहिँ आउने, अनि घरमा गएर आफ्नो कार्यक्षेत्रमा गएर आफूभन्दा आश्रित आफूसँग भर पर्ने मान्छेहरूलाई चाहिँ एकदम नमिठोसँग हामीले गाली गऱ्यौँ, रिसायौँ, करायौँ भने कसरी ग्रह ठिक हुन्छ?
ओके।
मलाई आश्चर्य यहाँनिर लाग्छ।
ठिक ठिक ठिक।
त्यस कारणले गर्दा यी कुराहरूलाई जुन हामीले अघिल्लो अङ्कमा पनि भनिसक्यौँ, यसलाई हामीले साँच्चीकै आफ्नो जीवन व्यवहारमा चाहिँ उतारेर हेरौँ न। यो मेरो चाहिँ एक्सपिरियन्स हो होइन। जस्तो अर्को हामी शुक्र ग्रहको कुरा गर्छौँ।
प्लिज।
शुक्र ग्रह भनेको चाहिँ यो प्लेजर प्रिन्सिपलसँग पनि रिलेटेड छ हाम्रो स्वाधिष्ठान चक्र। भने प्लेजर त्यतिखेर हुन्छ जतिखेर हाम्रो शरीरमा मेल र फिमेल इनर्जीको सन्तुलन हुन्छ। अनि जीवनमा मेल र फिमेल इनर्जी पति पत्नीको रूपमा छ, घरमा फादर मदरको रूपमा छ। भनेपछि फादर मदरको रूपमा रहँदा जहिले पनि झैझगडा गर्ने, झमेला सिर्जना गरिराख्ने, घरमा कोलाहल मात्रै गरिराख्ने, श्रीमान र श्रीमतीको बिचमा कहिले पनि अन्डरस्ट्यान्डिङ नहुने, एकले अर्कालाई शङ्का प्रतिशङ्का मात्रै गरिराख्ने।
अनि शुक्र ग्रहको लागि चाहिँ ग्रहको पूजा गर्ने, ग्रहको जप गर्ने, गरेर कसरी ग्रह ठिक होला भन्ने मलाई चाहिँ क्वेसन मार्क हो। र मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मैले यी कुराहरूलाई आफ्नो जीवनमा मैले अप्लाई गर्दै हेर्दै अनुभूति गर्दै गएको हुनाले मलाई चाहिँ यो लाग्छ विदुरजी, होइन?
ओके, एकदम एकदम पक्कै पनि।
हजुर,
कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको हाम्रो समय आजलाई फेरि सिद्धिसकेको छ। अत्यन्त महत्त्वपूर्ण कुरा भएको छ दर्शकबिन, उहाँले भन्नुभएको कुराकानीबाट यो कुरा एकदम राम्रोसँग पुष्ट भएको छ, पुष्टि गर्नुभएको छ। उहाँले के कुरा भनेदेखि उहाँको कुरा फलो गर्ने हो भनेदेखि ग्रह मात्र होइन, जिन्दगी नै बदलिने काम हुन्छ र व्यक्ति आध्यात्मिक रूपमा रूपान्तरित भइसकेको हुन्छ। फगत एउटा पूजा मात्र गर्नु, फगत एउटा तपाईँको चाहिँ रत्न मात्र लगाउनु अथवा फगत कुनै चिज खानु मात्रैले तपाईँको जीवनमा कति परिवर्तन ल्याउँदा त्यो तपसिलको विषय भयो, त्यो कति ल्याउँछ आफ्नो ठाउँमा छ। तर उहाँले भनेको यी कुराहरूलाई अपनाउने हो भनेदेखि जिन्दगी वास्तवमै रूपान्तरित हुन्छ र जिन्दगी रूपान्तरण सँगसँगै जिन्दगी धन्यताको यात्रामा लाग्छ। गुरु यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सिद्धिसकेको हुनाले चाहिँ यस कार्यक्रमसँग सम्बन्धित कुनै प्रश्नहरू रह्यो भने हामी आगामी अङ्कमा चर्चा गर्नेछौँ। आजलाई हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा आज हामीले ग्रह र चाहिँ त्यो ज्योतिषको व्याख्या, ज्योतिषीय व्याख्या, ग्रह र ज्योतिषीय व्याख्या र त्यसको शारीरिक व्याख्या, त्यसको आध्यात्मिक उपचार के हुन्छ भन्ने बारेमा विस्तृत रूपमा जान्यौँ। आजको अङ्क कृपया नछुटाइकन हेर्नुहोला र यस अङ्कको कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हामी सल्लाह सुझावको आश गर्छौँ। यति भन्दै कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजलाई यति नै। हामी बिदा हुन चाहन्छौँ। नमस्ते।